हेलो साथीहरू, सबैजना नमस्ते झोरले है। म चाहिँ एकदम आराम छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छु। आज चाहिँ हामी चट्ट सुखरमा आएर भ्लग स्टार्ट गर्दैछौँ बुढाबुढी भएर। अनि किन गऱ्यो भने अब असार साउनको लागि बिउ राख्ने समय आइसकेको छ साथीहरू, अरूहरू चाहिँ राखिसकेको रहेछ। अनि हामी चाहिँ अलि अबेला भएछ कि हामी चाहिँ। अनि अब हिजो मल खाने अस्ति गोडे अनि कहिले के कहिले के गरेर अबेला भयो नि त। अनि त्यसैले अहिले चाहिँ हामी टक्क बिउ राख्न आउँदैछौँ। अहिले बेलुका 5 बजेको समयमा। अब भ्याइन्छ भ्याइँदैन, अब म चाहिँ काम गर्न सकिँदैन के अरे। अनि बुढीले एक्लैले अब कति गर्छ बुढीले, आज हेरौँ बुढीको दाम कतिको बलियो छ हेरौँ आज चाहिँ।
दाम के दाम?
दाम भनेको बलियो के, बल भनेको खास दाम भनेको। अनि हिजो चाहिँ जुत्ता लगाएर चलाएको अनि दोहोरिएन कि।
बोल
अनि त्यसरी आज चाहिँ यो बाइकलाई बोकाएर आएको, यो चप्पलमा लगाएर यसो ट्याक्कै घाउ पनि अलि अलि सन्चो हुँदैछ साथीहरू।
के घाम चर्केको?
ल बोका नि त बुढी, बोका ल होइन। ट्याक्क धानको बिउ बोकेर जाँदैछौँ हामी चाहिँ। तर आज चाहिँ घाम यस्तो मजाले आएर रहेछ क्या कान्छे, 5 बजी पनि हाँड घरतिर त घाम पनि गइसक्यो कि। यता बेसीमा चाहिँ अलिक टाढा छ नि त, घाम यता यता जाँदै जाँदै गर्दाखेरि त हाँड घरतिर चाहिँ घाम गइसक्यो। तर यता चाहिँ घाम छ कि सर्लक्क लाएर। ओए काँधमा कोदाली बोकेर सुखौरा धाउँदैछौ बुढाबुढी, सही सही।
फेर्न टुप्पाको गीत
के कान्छे
केही होइन। फेर्न टुप्पाको गीत गिदाएर त्यस्तै
हँसाइदिएको नि तिमीलाई,
त्यस्तै।
तिमीलाई बाहिर बोक्ने गाह्रो भयो होला, हँसाइदिएको नि। ल यो झिङ्क्रा पनि अहिलेसम्म। ल है साथीहरू, हामी चाहिँ अब अघि चाँडै आउन नमिल्ने के, ओ बाबु नानीलाई स्कुलबाट आइसी खाजासाजा दिन पर्यो है कान्छी। अनि खाजासाजा दिँदा अनि गोरु बुढी चलाउनु गएको थियो आज टेलर नगई नगई।
गोरु पनि चराउनु पर्यो, गोरु चराउनु
अनि यताउति गर्दा त ढिलो भयो, 5 बजी आएको थिएँ। अब भ्याइन्छ कि भ्याउँदैन, अब रमित थिएछ बुढी आज भ्याउँछु भन्दैछ। छिटो छिटो गर है कान्छी है,
गर्ने
आज जसरी भए पनि भ्याएर जानुपर्छ, भोलि आनन्द हुन्छ भोलिबाट। म चाहिँ अब मिल्दैन, अलिअलि बस्ने हो।
बाब्रे मजा भएको घोडा टेकेर उखाल्न मजा।
मजा त के हुने अब गर्न पऱ्यो। साँच्ची बनाएर सार्ला त्यता पनि मजा नि त। खुट्टा काट्न मिलेन, खुट्टा चाहिँ पानीमा अलि दिन नडुबाउँ भन्ने कुरो के हेर। नआएको
बाफ्रे।
अलि हाल्नुपर्छ क्या।
ए त्यही भएर राख्ने भनेको त।
ल साइड चाहिँ भ्याइयो मैले। अब यता कान्छी मिलाउँछ, कान्छी भ्याउँछ भ्याउँदैन, घाम त डुबिसक्यो त हौ। हार माने माने छैन।
जति भ्याउँछ भ्याउँछ।
ल हामी पनि चट्ट मेरो चाहिँ काम भ्यायो कुना कुनाको साथीहरू, यो कुनाको उता छेउको गरेको मैले, अनि बिचको चाहिँ बुढीलाई राखेको, म बिचमा जान मिल्दैन त्यसैले।
अति धान भएर झ्याउ भयो क्या।
के
ल हेर ल हेर, कुन हो गाउँको खुट्टा? त्यहाँ तलको कि माथिको? कुन चाहिँ हो? अच्छा के गरेको? नसकि नसकिन किन ल्याउनु पर्यो होला यता? ल कान्छाले छेउछेउबाट तुराएर भए पनि मैले नि सकेसम्म त गरेकै छु हतारले नै। अब चाहिँ लगभग भ्याउन भ्याउन लागिसकेको छ। यो धान भएर हो क्या सबभन्दा ठुलो कुरा, ठुलो उस भनेको
यो खुट्टा चाहिँ नाकासम्म भन्ने कुरो हो क्या,
धानले गर्दाखेरि यहाँनिर धेरै समस्या ल्यायो क्या। त्यो झार धेरै उखाल्नु पर्ने भयो। झारहरू मात्रै, यो सानो सानो झारहरू मात्रै भएको भए त खनेर पल्टाउन पनि त सक्थ्यो।
निस्किनु
ए
यो घाउ भएको त पसेको
गाउँ गाउँको कुन चाहिँ कसै होइन?
यो त पस्यो होइन, त्यति भएको त गर्छु कि
भयो भयो भयो, अब भ्याउँछ कि मैले नि? गर्छ भने हे ताने हे अहिले झुक्केर घाउ छुचालिन्छ अनि भनेको मान्दैन क्या।
अब त तुर्दैन होला त्यता त।
ल ल भयो भयो भयो, ल म गरिहाल्छु नि। आउँदैन छैन के
के गर्ने अब, गर्न मन लाग्छ, बुढीलाई माया लाग्छ, अनि एक्लैले कहाँ गराउनु त नि। अनि
गर्नु
आफू टुक्रो बसेर बुढी गरिरहेको हेर्न त मनले मान्दैन नि। हो हो
मेरो त मान त म त बसेर बुढाले बसी बसी काम गरेको लाग्छ लाग्छ।
हो, अल्छी भएर हो। म त आफू बसेर बुढीले काम गरिरहेको हेर्न सक्दैन नि त, त्यसो भएर गरौँ भनेको।
त्यहाँ कति मन मनमा गाली गरेर होला, कति बिस्तारै गरेको, कति लस्याङ लस्याङ गरेको भनेर।
त्यो त भनिरह नि, छिटो गऱ्यो हुन्थ्यो, छिटो भ्याउँथ्यो भने त भइरह नि। आफूलाई जेमा पनि छिटो चाहिन्छ, छिटो छिटो। ल है यहाँतिर पनि बिउ राख्ने आइसक्यो, चैते के अरे मङ्सिरे बिउ स्टार्टिङ,
असारे बिउ मङ्सिरे धान
असारे बिउ, मङ्सिरमा धान काट्ने, असार साउनमा सही सही। ल दही चिउरा खान आउनु होला, हिलो खेल्न आउनु होला। असार 15मा आउनु त कान्छी हिलो खेल्ने हो कान्छी?
खै होला।
ल असार 15मा आउनु होला साथीहरू हिलो खेल्न मिन्जैको रोपाइँमा।
असार 15मा गर्छ र तपाईँले
मेरो नगरी गाउँको गरिहाल्छ नि, गाउँको मान्छेले, म हिँडिहाल्छु नि गोरु लिएर पारेर।
खुट्टा सन्चो हुने होइन त्यसै।
खुट्टा सन्चो भइहाल्छ त्यतिखेर अन्त, खुट्टा सन्चो नभए पनि हिँड्नु पऱ्यो नि, पैसा त कमाउनु पऱ्यो नि त बुढी। एक दिनको 1500 आउँछ, 1500।
त्यो पैसासँग मतलब होइन नि त। अनि पैसा कमाउनु कमाउनु त्यो पैसा कमाएको भन्दा बढी अनि त्यो खुट्टाको घाउमा गयो भने के गर्छ?
त्यो पैसा तिमीले कमाएर ल्याउँछ त।
जाम्ला नि कमाउनु विदेश जाम भनेको दिन्न के अरे, जान्छ भनेको विदेश।
ल साथीहरू मेरो बुढी विदेश जाने रे, अनि अलि राम्रो काम छ भने भन्ने रे, विदेश जाने छ अरे अब रहर, तर जाने कि नजाने, गएको राम्रो कि नगएको राम्रो है भनिदिनु होला।
अलि राम्रो काम छ भने भनिदिनु भन्ने त। एकचोटि चाहिँ विदेश घुम्नु मन छ बस,
घुम्ने कि काम गर्ने?
काम गर्ने
ल काम गर्न जाने रे बुढी, म घर बसेर म चाहिँ छोराछोरीलाई हेरेर बस्ने रे, बुढी चाहिँ विदेश जाने रे।
राम्रो काम पायो भने।
एकचोटि भनिदिनु होला जाने ठिक कि नजाने ठिक, हजुरहरूलाई पनि कस्तो ठिक लाग्छ भनिदिनु होला कमेन्टमा, होइन कान्छी? अनि ठिक छ भने जान्छ कि जान्न त?
तर
ठिक छ भने जान्छ।
जान्छु एकचोटि राम्रो काम पायो भने त जान्छु ल, म जान्छु नै ल।
मैले जान दिएन भने नि।
मलाई जानु मन छ, म कमाउन जान्छु नि त।
ल ल ल छिटो खाना, छिटो गर,
भ्याउँछ क्या, भ्याइसक्यौ, भ्याएन र?
ल ल छिटो गर।
यसो उभिएर नि कुरा गर्न थालेँ क्या, त्यही भएर हो। जे होस् विदेश जान्छ र एकचोटि,
हजुरको इच्छा पुरा होस्।
किनभने अब मेरो त उता अनि मेरो मभन्दा माथि मेरो दाईहरू नभएर दाईहरू छैन नि त। अनि होइन त्यस्तो होइन,
माइतलाई हेर्ने भनेर विदेश जान लागेको रहेछ। ल किन त बाउ आमालाई उताको बाउ आमालाई पाल्ने भनेर विदेश जान लागेको?
अब म ठुलो छोरी भएँ नि त, जिम्मेवारी त मेरो छ,
ए मैले हलो जोतेर पालिदिन्छु तेरो मम्मी बाबालाई नि।
अनि जिम्मेवारी त मेरो छ नि त। अनि म त अनि बिहे भएर आयो सानै उमेरमा,
त्यही त नि, केही छैन कि मैले हलो जोतेर पालिदिन्छु कि उताको मम्मीलाई नि, मम्मी बाबालाई ढुक्क बस।
अहिले बुद्धि आयो क्या अहिले।
फेरि जाउँ न त फिर्ता।
पहिलाको जस्तो बनाइदिनु फेरि आयो टिप्छ जाउरे।
ल ल छिटो गर ल।
कि चाहिँ विदेश जाने लक्ष्य कि भने एउटा च्यानल खोलेर राइड गरेर हिँड्ने लक्ष्य मेरो। के पुरा हुन सक्छ
ल खाइको नि त, ल छिटो गर पहिला।
भन्नु न?
हुन्छ कि हुन्छ, पुरा
बल्ल चलाउन सिके बाइक।
राइडर बन्ने रे मेरो बुढी पनि। चलाउन जानेपछि बाइक चाहिँ केले किन्छ त, दाँत बेच्ने।
मलाई कस्तो ढोको छ क्या, मलाई केटी मान्छेहरूले राइड गरेको मनपर्छ क्या मलाई लास्टै। तर म चाहिँ भर्खर सिक्दैछु, त्यस्तो मैले जानेर भनेको नि होइन, राम्रो लाग्छ क्या बाइक, केटी मान्छेले बाइक चलाएको।
सही हो सही हो, छिटो गर बुढी।
कस्तो साह्रो छ कोही त। अनि
नरहनेदेखि बल लगाउनु बुढी, एकैचोटि धेरै तान्यो भने कि अलिकति अलिकति तान नि त नि,
यसो गरेर 5 किलो स्वाट्टै गर्दै त बाफरे।
घटिहाल्छ नि सधैँ गरे त नि, एक दिनमा घट्छ त के बोल ल।
काम त गरेर आउँछ त मैले सधैँ,
गोरु चराएर नि हुन्छ त नि काम, दिनभरि बसिन्छ नि गोरु चराउनु त।
क्या दौडिन्छु भयो कहिले काहीँ त। गोरु अर्काको मकैबारी पनि दौडिँदै त दौडिएर जान्छ भयो।
दिनमा 2 किलोमिटर कुद्न पऱ्यो नि बुढी, बल्ल घट्छ।
तर अति के मलाई
ल ल ल कामभन्दा छिटो काम, ए कुरोभन्दा काम छिटो गर।
होइन, झन् काम गर्दा कुरा गरेको थाहा पाएन क्या।
ए हो,
तर मैले भन्दा तपाईँले नै खान्छ धेरै, किन हो क्या मै मोटाउने?
मैले धेरै खान्छ,
तपाईँले मैले भन्दा त तपाईँले नै धेरै खान्छ भयो खान्न र?
भात खान्न मैले धेरै, मासु खान्छ मैले धेरै, त्यही त नि। मासुले मोटाउँदैन कि अगाउने मात्रै हो।
हजुर मासुले मोटाउँदैन कसले भन्यो?
अँ के अहिले भर्खर मैले भनेको,
ए झन् लडाको
अहिले भैँसी चाहिँ ब्लाट लड्ला फेरि,
लड्यो भने पौडी खेलेर जाम्ला के छ र?
असार 15 नआउँदै हिलो खेला फेरि। ल अलिकति छ ल साथी, ल भ्याइयो भ्याइयो भ्याइयो, त्यति चाहिँ अलिकति छ ल, प्रयास जारी छ भ्याउने। ल छिटो गर बुढी।
हालत खराब भइसक्यो।
ए केही छैन, भोलिदेखि सुतेर बस्ने नि, यति त गर त भ्याइदियो। भोलिबाट त भात तिन पकायो खायो सुतेर गर्ने हो नि त। ल गर गर त्यति त। जिन्दगी त बच्चाहरूकै हो कि है, जिन्दगी त बच्चाहरूकै हो कि है। काम गर्न पर्दैन, खेलिहाल्छ खान्छ है, पैसा दे भन्दा बाबाले फ्याट्टै दिन्छ।
हो
जति ठुलो भयो भयो उति पिर हुँदै जाँदो रहेछ कि।
त्यही त हो नि, हो नि पालो पालो सबैलाई।
तिमीलाई पनि पिर लाग्छ र?
किन किन
होइन ऊ नाका
तै त नि पिर लाग्छ त नि, परिवारको पिर लागेर त अब विदेश कमाउनु जानु पर्यो भनेको अरूहरू जस्तो सुखमय जिन्दगी बिताउन गएर केही वर्ष दुःख गर
विदेश गयो भने मलाई के ल्याइदिन्छ त?
के ल्याउने के ल्याउने।
एउटा बाइक, अलिक गतिलो बाइक किन्न मन छ मेरो पनि सोचेँ। यहाँ कुरै भएको छैन, यहाँनिर
पहिला विदेश जाने दिनमा विदेश जाने मिलाउनु न ल, मिलाइदिनु, म विदेश गएर उडाइदिन्छु बाइक
नयाँ बाइक टिलिक्क टल गएर कुद्नु मन छ। मिन्चेको धोको त्यही हो कि मान्छे, पुऱ्याइदेऊ न त।
र उडाइदिउँ त।
अझै विदेश गयो भने मलाई फोनै गर्दैन होला, उतैतिर रमाएर बस्छ होला।
को छ र रमाउने त,
अब के थाहा,
कमाउन जाने नि के को रमाउने हो र? अनि परिवारको लागि भनेर गएपछि कोसँग रमाउने हो र? परिवारसँग हेरेर फोन गरेर रमाउने,
भन्ने त सबले त्यही भन्छ नि, पैसा धेरै भएपछि त मतलब हुन्न नि।
त्यो त आफ्नो मन हो नि।
बुढा बसेको छ, मैले यता कमाउँछ जाँठोले छोडिदिन्छु भन्छ होला।
तपाईँलाई नानी बाबुलाई सम्झिहाल्छ नि।
ल ल त्यति झ्याप झ्याप उखेर त
कस्तो झ्याप झ्याप र यस्तो यस्तोको सबै दुखिसक्यो।
आज एक दिन मात्रै हो कि दुख्ने बुढी? धानले ताने तिमीलाई महिनामा 30,000 दिन्छ भने जान्छ जान्न त विदेश?
अँ जान्छु म त, 25,000 दिए पनि जान्छु।
20,000 दिनु जान्छ?
20,000 त चन्न नेपालमै पोछा लाएर कमाउँछ 20,000 त। विदेश गएर 20,000 स्यालेरी खाएर के गर्ने हो न?
हार बुढी ल विदेश गएर 20,000को सेलरी चाहिँ जान्न, 25,000को सेलरीमा जान्छ अरे।
होइन होइन, 30 प्लस त हुनु पऱ्यो नि।
30 प्लस त हुनु पऱ्यो। अनि घर 15 दिन्छ, उता 15 दिन्छ, अनि त के राख्छ त? माइतमा 15, अब बुढालाई दिनै पऱ्यो 15।
6 महिनै पछि 15 त कसले दिने हो र?
अनि तिमी चाहिँ 0 0 जहिले कपडा के लाउँछ त नि, के खान्छ त, केले फोन गर्छ त?
म ओभर टाइम गर्नु पर्ला नि। अर्को
हिसाब गर्दा त 1 लाखै खानुपर्छ क्या मान्छे विदेश गयो भने त।
1 लाखले नि पुग्दैन नि।
ल बुढाबुढी काम गर्दा गर्दा ए गफ गर्दा गर्दा भ्याइयो ल बुढीले।
त्यो अब बाबाहरूले हाम्रो लागि दुःख गरिरहनु भएको छ नि त विदेशमा, त्यो सम्झिँदाखेरि हामीले पनि केही अनुभव गर्न पाऊँ, दुःख गरेर हामीले पनि केही अनुभव गरेर चाहिँ परिवारलाई
एक महिना काठमाडौँ बसेर आइज नि त कति।
सुन्नु न, अनि परिवारलाई केही खुसी दिन सकौँ। बाबुहरूले कसरी दुःख गरेर हामीलाई हेर्नु भएको छ, हाम्रो खुसी पुरा गरिदिनु भएको छ।
त्यही त नि, एक महिना काम गरेर आउन त कम्पनीमा, त्यो काठमाडौँ कम्पनीमा, चौचौ कम्पनीमा।
अनि सुन्नु न, अनि बाबाहरूले हाम्रो कति कर्तव्य पुरा गर्नुभयो नि त हामीप्रतिको। अब त्यही सम्झेर चाहिँ हामीलाई यति दुःख गर्नुभयो, हामी पनि केही अनुभव लिन पाऊँ, दुःख गरेर केही खुसी मिल्छ भने त अलिकति। अब गन्तव्य भनेकै विदेश जाने हो, विकल्प भनेकै विदेश जानेहरू छैन, हाम्रो पढाइ छैन।
यहीँ बाख्रा पालेपछि नि बुढी बाख्रासँग
त्यही घाँस काटेर त वाक्क लाएर हो त।
लास्टमा गएर त त्यही घाँस काट्ने वाक्क लगाएर अरे चरेर हिँडिन क्या, के भन्छ होला भनेको त लास्टमा वाक्क लगाएर घाँस काट्ने अरे। हँसायो मेरो बुढीले नि।
अलि राम्रो काम पायो भने भनेको मात्रै, नत्र त दुःख
ए ल अहिले चाहिँ झारसार उखालेर बुढीले खन्ने बेला भइसकेको छ। ट्याक्क पातालो पातालो खाना बुढी, पातालो पातालो खाना के हो। त्यसरी माथि माथिबाट आउन, माथि आउन, त्यसो नहो माथि माथि आउनु त।
अनि माटो माथितिरको तलतिर जान्छ कि। हो त्यसरी माथि त्यो जति बाक्लो खाने उति आफूलाई दुःख हुन्छ कि पातल पातल खाना।
ठुलो कोडाले पर त अनि बाँकी नै भएको के अन्त नि।
कान्छी भ्याइन्छ भ्याइँदैन, 6 बज्यो ट्याक्क 6 बजे है। ल आधी घन्टामा भ्याउनु पऱ्यो। ल गर गर गर, आधी घन्टा भ्याउनु पर्छ। ल के भयो? ल गर गर। ल बिचमा छ नि त साथीहरू, यो ट्याक्क बिचमा गोरु ल्याउनु मिल्दैन, अनि त्यसैले बिहाड बनाउनुको लागि बुढाबुढी कसेर, म त के कसेको भने बुढी कसेको, बुढी जोसेर गर्दैछौँ। अघि 5 बजे आएर नि ट्याक्क 6:30 हुन लागेको कान्छी केही छैन, भ्याइन्छ।
6:30 6:30।
अँ ढुक्क बस है। 6 बजेर 20 मिनट गयो बल्ल, 6 बजेर 20 मिनट गयो बल्ल भ्याइन्छ भ्याइन्छ। आधी घन्टा पनि भ्याउनुपर्छ।
झ्याप भएको जस्तो भयो त्यहाँ,
बिहा भएको जस्तो लाग्छ।
झ्याप भएको जस्तो। डाँडे लाउँदै के अरे के भन्छ त्यसलाई, डाँडे लाउँदै, डाँडे लाउँदै।
रोपाइँ गरेको साको भन्छ। खै त टाइम भए।
गोरुले भन्दा बबाल भएको क्या।
अँ
अँ भन्छ भाइ।
हो के भयो झन्, अरूभन्दा राम्रो भयो। ल पछि पछि जाउँ। हौसला बढाइदिनु पऱ्यो क्या बुढीलाई। हौसला बढाउन नै बल आउनु हो कि होइन कान्छी? हौसला बढाउनु नै बल आउनु हो कि? ल छिटो गर ल।
ऊ ध्यान डाँडा भन्छ।
भयो भयो मिल्यो, भयो भयो, छिटो गर ल। घाम डुबिसक्यो बुढीमा, छिटो गर।
ल अहिले चाहिँ भ्याइसक्यौँ है हामी कान्छीले। म चाहिँ बस्दा बस्दा झ्यालाइसक्यो, ऊ चाहिँ लोत परिसक्यो कान्छी। के अन्त बुढा खुट्टा दुख्यो भनेपछि तिमी फेरि बसी बसी खाने हो नि त, म गर्छु। अझ भ्याएर पानी पनि लगाइसकेछौँ है साथीहरू, सर लगाएर। खतरा बनाइदियो मेरो बुढीले। ल हेर्नु होला साथीहरू, कति राम्रो चिटिक्क पारेर बनाइसकेछौँ। ल निस्केर पनि भइसक्यो। टुक्रो बस त्यहाँ अब एकछिन आलीमा थकेला होला, त्यहीँ बस, त्यतिकै बनाइ टुचुक्क बसेर। उ त ल ठिचिका पहिला।
कहाँ त्यो बनाउने नै छ नि यता।
ल है साथीहरू, अहिले चाहिँ यहाँ पानी बनाएर नि पानी टन्नै हाल्नुपर्छ कि, अनि पानी हालेन भने तल गर्छ भन्ने चलन छ। अनि अहिले चाहिँ धान टक्क धानको बिउ है साथी, यो हेर्नु होला है, टक्क धानको बिउ। अनि सर र बुढीले हान्दैछौँ। फर्र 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 छिटो अबेला भयो कान्छी, फर्र फर्र गरेर छिटो भयो, अबेला भयो कि 7 भइसक्यो नि। ए 6:51 भयो साथीहरू, 6:51 ठ्याक्कै 6:51 भइसक्यो। अरू बेला त्यतिखेर त अँधेरो भइहाल्छ है, सुतिहाल्छ यतिखेर त अझै भोलि पर्सि त। ल अहिले चाहिँ दुईजना बुढाबुढी भएर गर्नुपर्छ छिटो छिटो, बेला भयो साथीहरू। भिडियो मात्रै बनाएर पनि काम छैन नि त होइन, छिटो छिटो काम पनि भ्याउनु पऱ्यो। है साथीहरू, हामी चाहिँ अहिले अबेला भइसकेछौँ, घाम डाँडा नाघिसकेछौँ है अहिले चाहिँ। तर अहिले हिँडेर गयो अझ 1 घन्टा लाग्छ भने, 1 घन्टा त्यही 10-15 मिनट 70 मिनट जति लागिन्छ हिँडेर गयो भने चाहिँ। बाइकमा चाहिँ त्यही 20 मिनट 25 मिनट, फेरि यताबाट घुमेर जानुपर्छ कि एक राउन्ड हान्नुपर्छ। अनि मान्छे सर्टकट सर्टकट छ, 70 मिनट लाग्छ। बाइकलाई चाहिँ अलिक टर्निङ एउटा दुईवटा डाँडै कटेर जानुपर्छ भनेदेखि त्यही 20-25 मिनट लागिन्छ। अब जहाँ जाँदा अँधेरो हुने भयो, कान्छी बत्ती बालेर अब छोराछोरीले बिजोग पाउनु भयो है, बाबु नानीले बिजोग पाउनु भयो कि बत्ती बालेर बसे त हुन्थ्यो घरमा। ल ल छिटो गरेर बुढीमा। 3 हललाई कति 25 ए 20 किलो है साथीहरू, 20 किलो धान बिउ हानेको। ल भयो नि नभए नि भ्याइयो है कान्छी, भयो नि नभए नि भ्याइयो आजलाई। अँधेरो भयो, सबैजना खाना पाकिसक्यो होला, कता कता पुगिसक्यो होला, हामी मात्रै छौँ। ए बेसीमा सबै कता कता पुगिसक्यो, कोही गाउँमा पुगिसक्यो, कोही यता यताको खानासाना खाइसक्यो होला। हामी चाहिँ यहीँ काम गरिरहेछौँ। ल जाऊँ कान्छी, अब हामी पनि गएर खाना पकाएर खाना खाएर कहिले हो 10 बज्ने भयो त आज त है, 10-11 बज्ने भयो आज चाहिँ। बुढाबुढीलाई आज दिनमा अब छोराछोरीले खाना पकाएर खान सकिँदैन, गएर पकाएर खानुपर्छ हामी पनि। ल जाऊँ, ल हिँड हिँड जाऊँ।
कस्तो खाना
अनुहार फोहोरै फोहोर भयो। अब गएर खाना पकाउनु पर्छ साथीहरू। ड्याङ्ग लाएर रात परिसक्यो, 7 बज्यो, अनि 7:30 बजीतिर पुगिन्छ। अनि खाना पकाउँदा यताउति गर्दा 10 बज्छ आज चाहिँ। अनि छोराछोरी चाहिँ के गर्दैछन् अहिले, अझै गोठमा पसेर जानुपर्छ, गोठतिर बाख्रालाई सुँगुरलाई भुइँदिन जानु छ, अझै बङ्गुरलाई चारो दिने भन्छ क्या है, हामीले चाहिँ मर भाषामा सुँगुरलाई भुसी दिन जाने भन्ने भन्छौँ। अझै बुङ्गुर पनि नजिक, सुँगुर खोर पनि नजिक छैन, अलिक टाढा छ, 1-2 मिनटको बाटो छ, 1 मिनट भनौँ न, तल झर्दा उकालो चढ्दा 2 मिनट, घरभन्दा अलिक तल त छ कि साथीहरू। अनि गोठ र बङ्गुर खोर उत्तिकै छ।
पानी खान जाने है।
ल टन्न पानी खाएर जाने हो। भोक लाग्यो बुढी?
भोक त लागेन, खाजा खाएर आएको, पानी पिइसक्छु ल।
ल ठिक छ, ल पानी खाएर जानुपर्छ च्याट्टा ल है साथीहरू। आजलाई यति नै। अब घर गएर नि हतार हुन्छ फेरि, अब खानासाना पकाएर खाँदा के हुन्छ हतार हुन्छ। अब आजलाई यति नै, बाई बाई। बाई बाई कान्छी, bye bye, see you tomorrow. Okay, इङ्ग्लिसमा हान्थ्यो त लास्टमा त।
छुट्टी।